पनि कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ, हे स्याङ्जाको पावर रेलै साल।
हेलो गाइज, वाट्सअप। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म अहिले करिब 4:09 गएको छ। म चाहिँ अहिले पोखराको लागि निस्किँदैछु होइन। अनि आज पोखरा गएर पोखरामा बसेर भोलि बिहान चाहिँ हामी मुस्ताङ मुक्तिनाथ दर्शन गर्न जाँदैछौँ। यो सँग जाने हाम्रो चाहिँ स्कुटरमा हो टुर। यो चाहिँ हाम्रो घरतिरको भाइहरू हो। हेर्नु होला हाम्रो यात्रा कस्तो हुन्छ होइन। ब्लग आउँछ छिटै, हेर्नु होला है त कस्तो चाहिँ लागि यो होइन। यो चाहिँ वालिङ हो, वालिङको बजारहरू सर देखाउने छु तपाईँलाई। यो चाहिँ तल्लो वालिङ हो। यता चाहिँ हेल्पोस्ट जाने, हेल्पोस्ट वालिङको हेल्पोस्ट जाने बाटो हो। यता चाहिँ बिजुली अफिस जाने बाटो हो। र चाहिँ अब करिब करिब 5 बज्न लागिसकेको छ। आज पोखरा गएर बसिने भन्ने प्लान छ। यो चाहिँ हो वालिङ बजार, मेन बजार, वालिङको मेन बजार हो यो। यो चाहिँ वालिङको मेन बजार। यता चाहिँ बगर महोत्सव अनि खेलकुदहरू जाने बाटो हो। त्यो चाहिँ हामी ट्याक्कै यो वालिङको बजार, मेन बजार यो। यहाँबाट पोखरा जाने, काठमाडौँ जाने बस आइसक्नु लाग्छ। तेल हालौँ मैले, तेल हालौँ, यहीँ हालौँ न।
यहाँ उता हाल्ने हो।
तेल हाल्ने ठाउँमा आयौँ। ब्रदर तेल फुल गरिदिनु त। अब हामी चाहिँ यहाँ तेल हालेर टक्क रफ्तारमा गइन्छ है। फुल गरिदिनु त कतिको हुन्छ। अब चाहिँ म राइड हान्नुपर्ने हुन्छ, बिच बिचमा देखाउँछु बाटोहरू। अब अँध्यारो भयो हुनै लागेको छ, त्यही भएर छोटो मिठो भ्लग गरौँ भनेर हो। हेर्दै राख्नु होला है त। फाइनल्ली हामी चाहिँ यो बैरघारी बजारमा आइसकेका छौँ। अब करिब करिब हामी 1 घन्टा 20 मिनट यात्रा गऱ्यौँ भने हामी पोखरा पुग्न सकिन्छ। यो चाहिँ बैरघारीको बजार हो। यो चारैतिरको डाँडाको यो सेन्टर, एकदम यो सेन्टर पर्छ होइन। यहाँबाट विभिन्न धेरै गाउँबाट चाहिँ यहाँ यो बाटो जोडिन्छ। यो चाहिँ पोखरा जाने हाइसो चाहिँ अहिले जाँदैछौँ। देख्न सक्नुहुन्छ पुरा भिड छ होइन। हावाले गर्दा आवाज चाहिँ अलि नमिलिन सक्छ। यहाँ माइक चाहिँ यहाँ मिलाएको छैन। अन the spot अब जाम जाम भनेर अब प्लानै नभइकन कि अघि नै 1 घन्टा अगाडि 2 घन्टा अगाडि प्लान गरेर चाहिँ हामी हिँडेको। अब हेर्दै रहनु होला। अब बैरघारीको बाटो आयो। अब भ्लग चाहिँ आजको भ्लग चाहिँ मैले चाहिँ धेरै लामो नगराउने सोचिरहेको छु। यसो हल्का हल्का बिच बिचमा बाटोहरूमा होइन, यसो अलिअलि मात्रै खिचेर बनाउने सोचिरहेको छु। अनि भोलिको मुस्ताङको ट्रिप चाहिँ हाम्रो फुल भ्लग आउँछ। कसरी गयौँ के गयौँ त्यो चाहिँ लामै हुन्छ होइन, आधा घन्टासम्मको बनाउने सोच छ मेरो चाहिँ होइन। आजको चाहिँ अलि छोटै बनाउने सोच छ।
फाइनल्ली हामी चाहिँ यहाँ स्याङ्जा बजार आइसक्यौँ। यो स्याङ्जा बजारको सदरमुकाम स्याङ्जा पुतली बजार भन्छ यसलाई चाहिँ होइन, स्याङ्जाको सदरमुकाम हो। हाम्रो वालिङबाट चाहिँ लगभग आधा घन्टा जति लाग्छ होइन यहाँ आउनको लागि चाहिँ। हेर्न सक्नुहुन्छ ट्याक्क स्याङ्जा बजार हामी प्रवेश गरिसक्यो। यो चाहिँ ट्राफिक बिट हो, यो चाहिँ बजार हो स्याङ्जाको। अब चाहिँ हाम्रो लगभग 1 घन्टा पछाडि चाहिँ हामी पोखरा पुगिन्छ होइन। त्यही हो, अब ट्याक्क आउँदाखेरि त कस्तो रमाइलो रमाइलो फिल हुने होइन। माटो समातो बोल्दै
के बोल्ने म? फेरि हल्लियो कि
ए कुन
अघि झ्याकेर बन्द गरिदिउँ।
पर्दैन यहीँसम्म
हँ, तलसम्मै।
अहिले त। यो चाहिँ स्याङ्जा बजार हो। टक्क यसो हेर्दा पनि कस्तो आफ्नै ठाउँ गाउँठाउँ जस्तो लाग्छ कि। यो चाहिँ हाम्रो सदरमुकाम हो होइन। हामी चाहिँ यहाँ सबै कुरा गर्नको लागि चाहिँ हामी यहीँ आउनुपर्छ क्या। हाम्रो यो वालिङ गल्याङको सदरमुकाम भनेको यही पुतली बजार नगरपालिका हो। यो बजार पनि ठुलै छ होइन। अब पोखरा आउन चाहिँ अब करिब करिब 1 घन्टा लाग्छ। साँझ साँझ नि पर्न आँटेको छ। अब भ्लग चाहिँ अब धेरै लामो चाहिँ नगरौँ होला होइन, किन भन्दाखेरि अब भोलि पनि गराउनु पर्नेछ। अब हुन्छ नि त, अब म त सुरु सुरु एडिट गर्न नि आउँदैन राम्रोसँग, बोल्न पनि आउँदैन राम्रोसँग। अब जे जस्तो भए पनि राम्रो नराम्रो जे जस्तो भए पनि लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला होइन। हजुरहरूको माया पाएँ भने मलाई पनि अझै राम्रो राम्रो भिडियो गराउन, कन्टेन्टहरू लिएर आउन मद्दत पुग्छ होइन। नत्र भने भिडियो हालेर भ्युज नआउने, लाइक आउने भएन भने हामीलाई पनि हल्का डोमिनेट हुन्छ होइन, नराम्रो फिल हुन्छ। जे जस्तो भए पनि अब हल्का सपोर्ट चाहिँ गरिदिनु होला। स्याङ्जाको बजार यही हो। अब चाहिँ अलि अगाडि गएर त भालु पहाड भन्ने आउँछ होइन, त्यहाँ चाहिँ भिडियो गराएर अनि त्यसपछि चाहिँ हामी डाइरेक्ट पोखराको भिडियो गराउनेछौँ है त। हेर्दै राख्नु होला है त। हेलो गाइज, हामी चाहिँ नौ डाँडा आउन लागिसकेका छौँ। यस्तो साँझ साँझ पर्न लागेको छ। अब हाम्रो चाहिँ आज गएर हामी चाहिँ आज पोखरा बसिन्छ। भोलि चाहिँ हामी बिहानै मुस्ताङ फर्स्ट टाइम हो होइन। अब हेर्नुपर्छ स्कुटीमा गइन्छ कि बाइक बुक गरेर भाडामा बाइक रेन्टमा बाइक लिएर गइन्छ त्यो थाहा छैन, फिक्स छैन। अब स्कुटीमा गयो भने अब ठिकै छ होइन, स्कुटी नै हल्का ठिक ठिकै छ। नत्र पनि साथीहरूलाई गएको साथीहरूलाई सोधेर स्कुटी जान्छ कि नै भनेर अनि त्यसपछि फिक्स गरेर मात्रै हामी जान्छ। नत्र पनि हामी एउटा बाइक चाहिँ बुक गरेर जानुपर्ने हुन्छ। अब हामी चाहिँ यहाँ ट्याक्कै नौ डाँडा आइपुग्यौँ। नौ डाँडाको बजार आउन लागिसक्यो भन्दा हुन्छ। अब नौ डाँडा कटेपछि भालु पहाड आउँछ, त्यहाँ चाहिँ यसो फोटोसोटो भिडियो सिडियो गराएर निस्किन्छौँ रक्कीमा। अब नौ डाँडा आइसक्यो हामी चाहिँ होइन। अब मेरो पनि छुट्टी धेरै छैन, अब 10 दिन पछाडि फेरि फर्किनुपर्छ, ब्याक टु वर्क।
पनि खिच्यो अरे खिच्दै गयो। त्यो हल्लिएको थियो।
हामी चाहिँ यहाँ भालु पहाडमा आएर चटपट सटपट खान लागिरहेका छौँ। हाम्रो चाहिँ यहाँ भाइरल आन्टीकोमा भाइरल आन्टी हुनुहुन्छ। अब यहाँ आन्टीको चटपट खाएर ट्याक्क निस्किन्छौँ हामी चाहिँ पोखरा। यता चाहिँ फोटोसोटो खिच्ने ठाउँ। ल आन्टी अझै एउटा
कहाँ हो त घर आफ्नै सँगै हो।
स्याङ्जै हो, वालिङ हो हाम्रो, स्याङ्जा वालिङ।
हे तिमी पनि कम्तीको कहाँ हो र देखाइदेऊ न दाइ, हे स्याङ्जाको पावर रेलै साल।
लभली लभली आन्टीले चाहिँ यस्तो मिठो गीत गाउनुहुन्छ होइन। आन्टी चाहिँ धेरै भाइरल हुनुहुन्छ पहिल्यैबाट नै।
हे यो बाटोमा जति निनेका जति निनेका, हे छन् नि मलाई सबैले चिनेका, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी।
लभली। ल अब चाहिँ
हे त्यो कुराले तिम्रो मन छुने भो, तिम्रो मन छुने भो, एकैछिनमा भाइरलै हुने भो, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी।
ओए हाम्रो चाहिँ यहाँ ट्राभलर गाइजहरू।
चटपट खान भारै छ खटपट, भारै छ खटपट, ए चाखा चाखा कस्तो छ चटपट, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौँ कसरी।
ल आन्टीको चटपट आयो है। चटपट भन्दा त आन्टीको गीतै मिठो जस्तो छ। ल चटपट खाइदिउँ है त गाइस। हामी चाहिँ आन्टीकोमा चटपट खाएर अब पोखरातर्फ लाग्दैछौँ। चटपट चाहिँ पिरो पिरो भएछ। आन्टी चाहिँ अब भाइरलै हुनुहुन्छ होइन, चटपट पनि मिठो गराउनुहुन्छ होइन। अब आधा घन्टामा चाहिँ हामी पोखरा पुगिन्छ। अनि त्यहाँ रुम लिएर अनि भोलि चाहिँ ट्याक्क मुस्ताङको यात्रा। ओए आइज जाम जाम के ल आन्टी गयौँ है। ल बाई। ल समात त यो समात्नु। ल बस बस के त्यत्तिकै यता देखाइदिनु अहिले।
त्यो यहाँ धकेको
यो चाहिँ भालु पहाड भन्छन् होइन, भालु पहाड नामले एकदम पपुलर छ यो ठाउँ चाहिँ। देखेको थियो छ। चटपट सटपट खाइयो, आन्टीसँग गफ लगाइयो।
सबै भ्लगमा आउँछ, हेर्नु होला होइन। यो चाहिँ भालुपहाड, यहाँ चाहिँ एकदम खतरनाक छ क्या बाटो एकदम खतरनाक छ। यहाँ ढुङ्गा सुङ्गा खसेर मान्छेहरू धेरै लोटेको पुर्रेको धेरै घटनाहरू छ। यो चाहिँ भालुपहाडको तलको। म चाहिँ वान ह्यान्ड राइडर होइन, वान ह्यान्ड राइडर हो। लगभग यसरी नै पोखरासम्म पुरा भने पनि पुऱ्याउन सक्छु है गाइज। होइन देखाउनु न, यो चाहिँ भालुपहाडको पुल हो। सानो सानोमा यो बाटो गाडीमा हिँडिन्थ्यो होइन, अब बसको झ्यालबाट टाउको निकालेर पुरा जताततै हेरिन्थ्यो के। गाडीमा चढ्न पाउँदाखेरि त कस्तो कानै गयो जस्तो हुन्थ्यो के, यति रमाइलो हुन्थ्यो नि होइन। गाडीहरू हेर्न पाउँदा बजारमा आउँदाखेरि होइन। यो पोखरा भन्ने त हामी त कहिले 10 कक्षा पढेपछि मात्र आइयो होला पोखरा भन्नु, नत्र भने त अहिलेका केटाकेटीलाई हेर्न पर्छ हात हातमा मोबाइल, अनि पोखरा काठमाडौँ घुम्न जाने, अनि खाने मिठो मिठो खाने। ए अहिलेको केटाकेटीलाई त एकदम मोज छ। यस हामीले दुःख नगरे पनि होइन, हामीले त्यस्तो घरको कामहरू सामहरू धेरै त त्यस्तो नगरे पनि, तर हामी चाहिँ होइन लगभग दुःखैमा हुर्केको हो है। दुःखमा भन्दा पनि त्यस्तो होइन, हाम्रोलाई बाइक हुन्थेन, स्कुटर हुन्थेन, हातमा मोबाइल हुन्थेन होइन, उस्तै भए घरमा टिभी हुन्थेन। खेल्यो त्यति बेला त फोटो खेल्यो, गुच्चा खेल्यो होइन, साथीभाइसँग हिँड्यो, यहाँ हिँड्यो त्यहाँ हिँड्यो, भुस खेल्यो, रमाइलो हुन्थ्यो त्यति बेला जे होस् होइन। सानो सानोको उसहरू टाइमहरू एकदम रमाइलोसँग बित्थ्यो क्या। अहिले त भर्खरै जन्मेको बच्चाले नि मोबाइल हेर्छ, मोबाइल खोज्यो भने रुन्छ यार। ल त्यही हो गाइज, अब हामी चाहिँ अब पोखरा गएर यसो पोखरा सुरुवात हुने ठाउँमा भ्लग गराउँछौँ, अनि भ्लग चाहिँ इन्डिङ गर्छौँ होइन, किनभने अब भ्लग लामो भइसकेको छ। अब हेर्दै रहनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, माया गरिदिनु होला। यस्तै यस्तै भिडियो लिएर आउने नै छु होइन। मलाई पनि एकदम मोटिभेट हुन्छ होइन भिडियो गराउन। तपाईँले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु भयो भने जे होस् राम्रो भए पनि नराम्रो भए पनि होइन, लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, भिडियो हेरिदिनु होला होइन, माया गरिदिनु होला, त्यही नै भन्न चाहन्छु। अब हेर्दै जाउँ अब यहाँ अगाडिको यात्रा कस्तो हुन्छ। अब हाम्रो भोलिको यात्रा सबै आउने नै छ होइन। आजको भ्लग चाहिँ अब बिस्तारै एन्डिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ एकदम साह्रो डाइरेक्ट जानुपर्ने हुन्छ होइन। अब तपाईँहरूले अब ठुल्ठुलो भ्लगरहरूलाई त सपोर्ट गर्नु नै हुन्छ होइन, राम्रो हो। अब तपाईँले सब्सक्राइब गरेर कमेन्ट गर्दामा तपाईँको केही जाँदैन होइन। यदि फ्री हुनुहुन्छ भने हेरिदिनुहोस्, नत्र भने लाइक कमेन्ट सब्सक्राइब। हामी चाहिँ फाइनल्ली यो पोखरा, यहाँबाट चाहिँ पोखरा सुरु हुन्छ होइन। यो ट्याक्क बोर्डर हो। पोखराको ओह्रालो ट्याक्क लाउन लागि हामी चाहिँ अझैसम्म नि उज्यालै छ। अब ट्याक्क पोखरा पुग्दा चाहिँ हल्का हल्का साँझ साँझ पर्ला जस्तो मानिरहेको छु। पुम्दीकोट पनि देखिन्छ यहाँबाट, शिवजीको ठुलो मन्दिर। त्यो चाहिँ हामी चाहिँ समय भयो भने चाहिँ हामी फर्किँदा पस्ने सोचिरहेको छौँ, के हुन्छ कस्तो हुन्छ होइन। समय मिल्छ मिल्दैन अब त्यो त त्यति बेला नै थाहा हुन्छ। ट्याक्क हामी चाहिँ ओह्रालो लाग्यौँ, यस्तो छ बाटो चाहिँ यहाँ बनाउन लागिरहेको रहेछ। ल समेत।
बाटो निर्माण हुँदैछ यहाँ।
हेलो गाइज, हामी चाहिँ प्लान चेन्ज भएको छ, हेर्छु के प्लान चेन्ज भएको छ। हामी चाहिँ यता माथि शिवजीको मूर्ति पुम्दीकोट महादेव शिवजीलाई दर्शन गर्न जाँदैछौँ।
अब साँझको बेला भयो नि यसो जाऊँ न, हल्का झिलिमिली होला नि भनेर यसो हिँडिँदैछ। त्यहाँ गएपछि के हुन्छ हेर्नु होला है त। तपाईँलाई मूर्तिहरू देखाउने नै छौँ, कस्तो छ के छ भनेर होइन, सबै कुरा तपाईँलाई डिटेल्समा देखाउनेछौँ। फाइनल्ली हामी चाहिँ पुम्दीकोट आइसकेका छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले चाहिँ यस्तो बवाल बनाएको रहेछ कि गाइज होइन, यस्तो बवाल बनाएको छ कि तपाईँलाई देखाउने छु होइन, हेर्नु होला है त। हेर्नु त कस्तो दामी देखिएको अर्थात् यस्तो बवाल बनाएको छ यार। अहिले त म आउँदा यहाँ केही बनाएको थिएन, अहिले चाहिँ सब बनाएर रहेछ। मन्दिर देख्न सक्नुहुन्छ शिवको, थाकिँदो रहेछ यार, देख्न सक्नुहुन्छ गाइज। मन्दिर आयो होइन, जय भोलेनाथ। ल सबैजनाले दर्शन गर्नु होला, जय भोलेनाथ। म पहिलोचोटि आउँदाखेरि चाहिँ केही बनाएको थिएन, अहिले चाहिँ सही गराएछ क्या, हेर्न सक्नुहुन्छ। ल हामी पनि दर्शन पनि भयो। अब हल्का फोटो र एक दुईवटा भिडियो बनाएर चाहिँ लाग्नेछौँ हामी अब पोखरातर्फ। हेर्दै राख्नु होला, पोखरातर्फ यताबाट डाइरेक्ट यहाँ झर्ने बाटो छ अरे। अहिले चाहिँ बवाल बनाएको रहेछ होइन, हेर्दै राख्नु होला है त। बवाल छ क्या बवाल यो शिवलिङ्ग, शिव चाहिँ होइन, देख्न सक्नुहुन्छ गाइस। अब यो चाहिँ एकदम बवालै छ होइन, लास्ट ठुलो छ क्या। अब चाहिँ हामी निस्किन्छौँ यहाँदेखि चाहिँ, हेर्दै राख्नु होला है त गाइस। यो तल देखिरहेको चाहिँ पोखरा बजार देख्न सक्नुहुन्छ। उ त्यहाँ चाहिँ चाइनिज गुम्बा रहेछ होइन, स्तूपा बुद्ध भगवानको।
Next side.
त्यहाँ जाऊँ न त है चाइनिज गुम्बामा। फाइनल्ली हामी यहाँ पोखरा बजारमा झरियो होइन। अब चाहिँ हामी रुम लिएर रुममा बस्नेछौँ। त्यहाँबाट भोलि बिहान नै हामी चाहिँ मुस्ताङको यात्रा हुनेछ हाम्रो। अब यहाँ झर्दासम्म यी अँधेरो भइसक्यो। अब चाहिँ ल पोखरा नि आइयो, हेर्दै गर्नु होला है त। अब रुममा गएर यसो इन्डिङ लास्ट पार्ट बनाउनु पर्ला, त्यसपछि चाहिँ आजको लागि भ्लग यति नै। लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला गाइस। हाम्रो त तेल फुलै रहेछ, हाल्नुपर्ने छैन होइन। अघि हामीसँग आएको माइक्रो पनि आइसकेछ। त्यही हो गाइस, लाइक कमेन्ट सब्सक्राइब।
फाइनल्ली हामी चाहिँ रुममा आइयो होइन। अब हामी चाहिँ हाम्रो चाहिँ अब यहाँ रेस्ट गरेर भोलि चाहिँ जानुपर्ने हुन्छ मुक्तिनाथ मुस्ताङ होइन। त्यही हो, अब भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब चाहिँ गरिदिनु होला। अब यति नै हो होइन। अब चाहिँ खानासाना खाएर हामी चाहिँ रेस्ट गर्नेछौँ। आजको लागि यति नै। जय नेपाल।